उनीहरूको सम्बन्ध सङ्कटमा छ। पहिला त तपाईले छवि ओझाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री, उनको जीवन कहानी एकचोटि हेर्नुपर्छ। फ्ल्यासब्याकमा जानुहोस्। एकदम कम मान्छेलाई जानकारी छ, शिल्पाको पहिलो घरबार पनि भाँडिएको रहेछ। यो सम्बन्धलाई अब कुनै इन्द्रका बाउ चन्द्रले मात्रै बचाउन सक्ला। 2 महिनासम्म त एकदम शानदार जिन्दगी चल्यो, त्यसपछि ठाकठुक पर्यो, पिटपाट हुन थाल्यो। पैसाको लागि, करियरको लागि शिल्पाले सम्झौता गरेकी हुन्, किनभने शिल्पाले जोसँग विवाह गरिन् ती मान्छे अहिले 55 वर्ष काटिसकेका छन्। तर उनीहरू भनेको वास्तवमा प्लेबोय छविका होइनन्, बाहिर केटी खेलाउने मान्छे होइनन्। रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह रूपान्तरण भएर बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्न सक्छ भने छवि पनि आफ्नो छवि बदल्न सक्छन्।
स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा।
हजुर धन्यवाद, नमस्कार, म पुण्य गौतम।
आज चाहिँ हामी सामाजिक सञ्जालमा हैन निकै नै टिका टिप्पणी भइरहेको विषयमा नै कुरा गर्नेछौँ र तपाईँ चाहिँ आफ्नो भनाइ के छ त्यो भनिदिनु होला हैन। नायिका शिल्पा पोखरेल र निर्माता छवि ओझा बीचको सम्बन्ध अहिले निकै नै टिका टिप्पणी भइरहेछ। हामी जतासँगै युट्युबमा हेर्न सक्छौँ, उहाँहरूकै मात्र न्युजहरू आइरहेको छ। तपाईँ यसबारे आफ्नो भनाइ भनिदिनुहोस् न।
हो, तपाईँले ठिक भन्नुभयो। अहिले सबैभन्दा बढी राष्ट्रिय चासोको विषय बनेको छ। राष्ट्रिय चासो भन्नाले पब्लिक कन्सर्नको विषय बनेको। नेपालमा अहिले सबैभन्दा बढी चर्चा गरिएको विषय भनेको छवि ओझा र शिल्पा पोखरेल, जो दुईजना फिल्मी क्षेत्रका दिग्गज व्यक्तित्वहरू हुन्, उनीहरूको सम्बन्ध सङ्कटमा छ। त्यसकारण यो सङ्कट कस्तो खालको हो भनेर अहिले चारैतिर यत्रतत्र सर्वत्र डिबेट भइरहेको छ। र मलाई लाग्छ यो एक दशक यताको, 10 वर्ष यताको यो सबैभन्दा ठुलो फिल्मी स्क्यान्डल, गसिप वा पब्लिसिटी स्टन्ट हो। सुरुमा त मैले यो एउटा स्टन्ट हो भनेर यसलाई त्यति धेरै महत्त्व दिएको थिइनँ, तर यसको गम्भीर सामाजिक, मनोवैज्ञानिक र मानवीय पाटो मैले देखिसकेपछि यसको विषयमा पनि केही बोल्नुपर्छ भनेर मिडियाको साथीहरूले भनिसकेपछि मैले गहिरो स्टडी गरेँ र त्यो आधारमा तपाईँसँग बोलिरहेको छु।
यस्तो गहिरो स्टडी गर्नुभयो भनेर उहाँ दुवैजनाले चाहिँ आफ्नो भनाइ पनि राख्नु भएको छ होइन। तपाईँ चाहिँ उहाँ दुवैजनाको भनाइ सुन्दाखेरि को चाहिँ हुन्छ नि, को चाहिँ एकदमै राइट छ, को चाहिँ रङ छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब हेर्नुहोस्, त्यो तराजु राखेर, ढक तराजु राखेर जोखेर को कति क्यारेटको, को कस्तो, को कति सही, को कति गलत भनेर यसरी इन्टरप्रिटेसन गर्नुभन्दा पनि यसलाई सोसियल केस स्टडीको रूपमा मैले यसको विषयमा केही बोल्नु जायज होला। मलाई जहाँसम्म लाग्छ, पहिला त तपाईँले छवि ओझाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री, उनको जीवन कहानी एकचोटि हेर्नुपर्छ। फ्ल्यासब्याकमा जानुहोस्। 19 वर्षको उमेरमा धरान झरेर आफ्नो भाग्य अजमाउन आएको छवि ओझाको हेमासँग हिमचिम हुन्छ, विवाहबारी हुन्छ। तर उनी त्यहाँ त्यही पिंजडाभित्रको सुगा बन्न अस्वीकार गरिसकेपछि भुर्र उडेर आएर काठमाडौँको आकाशमा विचरण गर्छन् र उनी फिल्म इन्डस्ट्रिजमा जम्नको निम्ति उनले मुम्बईबाट फिल्मको त्यो प्रिन्टहरू ल्याएर वितरण गर्छन्, पैसा पनि कमाउँछन्। त्यसपछि उनी महत्त्वकांक्षी हुँदै त्यतिन्जेलसम्म हेमासँगको सम्बन्ध धुमिल भइसकेको हुन्छ। र तपाईँलाई थाहा छ, राजेश हमालले इन्ट्री गर्न त भाग्यरेखा मार्फत खोजेका थिए, पछि रविन्द्र खड्का आए, तर भाग्यरेखाले उनको भाग्यरेखा नकोरिसकेपछि आफ्नै मामाको अर्को ब्यानरको फिल्म युगदेखि युगसम्मबाट राजेश हमाल अहिलेका महानायक मेगा स्टारले डेब्यू गरेको इतिहास हामीलाई थाहा छ। र तपाईँलाई एउटा कुराको जानकारी गरौँ, त्यो फिल्मको वान अफ the निर्माता छविराज ओझा हुन्। तिनै छवि ओझा 2047 सालदेखि अहिलेसम्म एकदमै जमेर अगाडि बढिरहेका छन्, धेरै फिल्महरू बनाए। त्यसपछि हेमासँगको सम्बन्ध सङ्कटमा पर्यो। जब नाता बनाउने तर्खर भयो त्यतिखेर उनको गीताञ्जली सुनुवारसँग भेट भयो। गीताञ्जली सुनुवार जो जम्न चाहन्छन्, चञ्चले थिइन्, चुलबुले थिइन्, अनि त्यसपछि केही गर्न चाहने खालको महत्त्वाकांक्षा पनि थियो। छवि पनि एकदमै महत्त्वाकांक्षी मान्छे, अनि दुईटाको बिचमा हिमचिम भयो, प्रेम सम्बन्ध भयो, विवाहबारी भयो। तर त्यो विवाह भइसकेपछि केही वर्षपछि सन्तान पनि जन्मियो अनि गीताञ्जली डिप्रेसनमा परिन्। डिप्रेसनमा परिसकेपछि उनीहरूको दाम्पत्य जीवन ठिकठाक भएन अनि त्यहाँ डिभोर्स भयो र पछि उनको असामयिक निधन भयो गीताञ्जली सुनुवारको। अहिले पनि के भनिन्छ भने गीताञ्जली सुनुवारको हत्या कि आत्महत्या भनेर अहिले पनि केही मान्छेले चर्चा गर्छन्। शिल्पा स्वयंले त्यो कुरा उठाएकी छिन्। केही समय अगाडि छविको पूर्व पत्नी रेखाले पनि त्यो कुरा, रेखा थापाले पनि उठाएकी थिइन्। खैर, यो विषयमा हामी चर्चा नगरौँ, त्यसलाई आत्महत्या भनिएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यो सम्बन्ध जब कोल्याप्स भयो, अन्त्य भयो, छवि केही पीडामा परे, त्यसपछि अगाडि बढ्दै जाँदाखेरि पूर्वाञ्चलबाट एकजना अति महत्त्वाकांक्षी, आफू दोस्रो करिश्मा मानन्धर बन्ने, करिश्माको ठाउँ लिने महत्त्वाकांक्षाका साथ आएकी हिम्मतवाली रेखा थापासँग उनको हिमचिम बढ्छ। र इन्ट्रेस्टिङ कुरा के छ भने जसरी डेब्यू फिल्ममा गीताञ्जलीलाई इन्ट्रोड्युसिङ गराएका थिए नातामा, त्यसै गरी हिरो भन्ने फिल्ममा राजेश हमालको को स्टार बनाएर रेखा थापालाई डेब्यू गराएर इन्ट्रोड्युसिङ गराउने मूल श्रेय पनि छविलाई नै जान्छ। छवि ओझाको त्यसपछि रेखा थापासँग स्क्यान्डल चल्न थाल्छ। त्यसपछि उनीहरूले त्यो गसिपलाई, त्यो मिडिया स्क्यान्डललाई राम्रैसँग सेल गर्छन्, प्याकेजिङ गर्छन्। नभन्दै अनुमान गरे विपरीत छवि र रेखाको लगनगाँठो कसिन्छ र दिव्य 12 वर्षसम्म टिक्छ। त्यो बिचमा धेरै अखबारका पानाहरू, मिडियाको भित्ताहरू रङ्गिन्छन्। तर एक दिन अचानक रेखा र छविको बिचमा डिभोर्स हुन्छ र रेखाले छविले उनको नाउँमा पास गरिदिएको सम्पत्ति पनि, घर पनि फिर्ता गरेर टाटा बाई बाई गरेर उनी जान्छन्। त्योभन्दा अगाडि तपाईँलाई एउटा कुरा भनौँ, नाम होस् वा गुमनाम, नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको पैसा पनि कमाउनुपर्छ, हिरोगिरी पनि गर्नुपर्छ, जम्नुपर्छ भनेर यी दुवै महत्त्वाकांक्षी मान्छेहरूको मत मिल्थ्यो। तर ब्रेकअप भइसकेपछि, त्यो सम्बन्ध तोडिसकेपछि ठ्याक्कै हेर्दा रेखा जस्तो देखिने एकजना चुलबुले महत्त्वाकांक्षी केही गर्न चाहने अलिअलि म्युजिक भिडियो पनि खेलेको शिल्पासँग छविको भेट हुन्छ। दुनियाँलाई अहिलेसम्म एकदम कम मान्छेलाई जानकारी छ, शिल्पाको पहिलो घरबार पनि भाँडिएको रहेछ। हुन त त्यो लिभिङ टुगेदर भन्ने कुरा पनि आएको छ, खैर त्यसको विषयमा तपाईँहरूले खोजबिन गर्नुहोला। लिभिङ टुगेदर होस् या उनीहरूको वैवाहिक सम्बन्ध लगन गाँठो गाँसेको होस्, त्यो सम्बन्ध जब भत्कियो, बिग्रियो, उनी सङ्गीत फिल्डका गीतकार रहेछन्, त्यो सम्बन्ध बिग्रिसकेपछि शिल्पा पनि टेन्सनमा थिइन्, यता छविको पनि घरबार बिग्रिएको थियो। अनि उनले सुन्तली हवलदार भन्ने फिल्म मार्फत यी शिल्पालाई हिरोनीको रूपमा डेब्यू गराए। त्यसपछि लिभिङ टुगेदर बसे। बिचमा छवि र शिल्पाको विषयमा यति धेरै न्युज आयो कि यही स्क्यान्डलको कारण मङ्गलम भन्ने फिल्म पनि चल्यो, उनीहरू पनि नाफामा गए। तर पछिल्लो समय तपाईँले देखिहाल्नुभयो, शिल्पा पोखरेल बलिन्द्र धारा आँसु चुहाउँदै मेरो कानको जाली फुट्ने गरी छविले यातना दिए, मेरो घाँटी निचोरेर झन्डै मार्न खोजे, म 3 वर्षसम्म रगतको आँसु पिएर बसेँ, त्यसकारण मलाई न्याय चाहियो, म अब छविसँग बस्नै सक्दिनँ भनेर रुवावासी गर्दै कङ्कला शब्द निकालेर मिडियाको सामु आइन्। तपाईँहरूको सामु आइसकेपछि यस विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भयो। र अहिले जो केस देखिएको छ, अहिले एकजना दिग्गज निर्देशकले भन्दै थिए यो सम्बन्धलाई अब कुनै इन्द्रका बाउ चन्द्रले मात्रै बचाउन सक्ला, कुनै 12 हातको टाँगाले चमत्कार गरेर बचायो भने छुट्टै कुरो, 95% यो सम्बन्ध तोडिसकेको छ भन्ने बित्तिकै हामीले कामना गरौँ यो सम्बन्ध नतोडियोस्, उनीहरूको राम्रो होस्, भलाइ होस्, हामी यही कामना गर्छौँ।
तपाईँले भर्खरै भन्नुभयो शिल्पाजीको चाहिँ पहिले नै बिहे भइसकेको थियो, उहाँ विवाहित हुनुहुन्थ्यो।
हजुर, यो कुरा सुन्नमा आएको छ, यसको अथेन्टिक प्रमाण तपाईँहरूले खोज्नुहोला। यद्यपि शिल्पाले यो कुरा अस्वीकार गरेकी छिन् रे, मैले सुनेको, लिभिङ टुगेदरमा थिए कि भन्ने शङ्का छ।
उनले चाहिँ यो कुरा अस्वीकार गरेको छ। शिल्पालाई चाहिँ धेरै कमेन्ट पनि आएको छ कि होइन, पैसाको लागि चाहिँ छवि ओझासँग चाहिँ रिलेसन राखेको भन्ने पनि आइरहेछ। के लाग्छ तपाईँलाई यसमा अलिकति भनिदिनु?
हो, पैसा करियरको कुरा आएको छ, तर एउटा घरेलु हिंसामा म पीडित भएँ, मलाई झ्याम झ्यामी पिटियो, झन्डै मारिएन भनेर डाको छाडेर उनले रोएकी छिन्। र तपाईँलाई थाहा छ उनको होल स्टोरी हेर्दाखेरि उनले भनेको कुरा, यो 3 वर्षभित्र मलाई रेखा दिदीले पनि त्यतिखेर सम्झाउनु भएको थियो, बहिनी मलाई त एसिड छ्याप्ने कोसिस गरिएको थियो, तिमी कसरी गर्छौ घरबार भनेर दिदीले सम्झाउनु भएको थियो। त्यतिखेर म छविको प्रेममा चुर्लुमै डुबेको थिएँ, छविले फेरि निश्चल माया देखाइरहेका थिए। त्यतिखेर लाग्थ्यो रेखा थापाले पूर्वाग्रह साध्नको निम्ति यो कुरा गरिरहेकी छिन्। तर म जब वैवाहिक जीवनमा प्रवेश गरेँ, 2 महिनासम्म त एकदम शानदार जिन्दगी चल्यो, त्यसपछि ठाकठुक पर्यो, पिटपाट हुन थाल्यो। त्यसपछि मैले दिनौँ जस्तो पिटाइ खान सुरु गरेँ, मैले यति ठुलो यातना सहेँ। बाहिर आएर भनौँ छविको एउटा ठुलो व्यक्तित्व छ फेरि सिनेमा इन्डस्ट्रिजमा, यो निर्माता निर्देशकको अगाडि नतमस्तक भएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा धनुष टङ्कार गर्ने टाइपको प्रवृत्ति देखाउँदा रहेछन्। त्यसकारणले गर्दाखेरि ती सबै कुरा मैले आँसु पिएर बाँचेँ भनेकी छिन्। अब त्यो कति रियालिटी हो? तपाईँले भने जस्तै पैसाको लागि, करियरको लागि शिल्पाले सम्झौता गरेकी हुन्, किनभने शिल्पाले जोसँग विवाह गरिन् ती मान्छे अहिले 55 वर्ष काटिसकेका छन्। छवि ओझा, तपाईँलाई थाहा छ, छवि ओझा जतिखेर फिल्ममा जमिसकेका थिए शिल्पा जन्मेकी थिइन् कि थिएनन्। त्यसकारणले गर्दाखेरि शिल्पाको पति आफ्नो बुवाभन्दा पनि जेठो छवि ओझा, आमाभन्दा पनि जेठो भन्ने बित्तिकै आफ्नो पिता तुल्य व्यक्तिलाई अब श्री स्वस्थानी व्रत कथामा गोमा ब्राह्मणीले 70 वर्षको शिव शर्मा ब्राह्मण वरण गरे जस्तो, पति वरण गरे जस्तो घटना त यो होइन।
तर त्यस प्रकारको अलिकति एज डिफरेन्ट र ग्याप पनि निकै देखिन्छ। कसैसँग बोल्नु नहुने, खर्च नदिने, शङ्का गर्ने, यान गर्ने त्यान गर्ने भनेर उनले भनेकी छिन्। त्यो कुरामा कति रियालिटी छ त्यो उनीहरूले नै जान्ने कुरा हो। तर एउटा कुरा चाहिँ देखिन्छ, त्यो के भने छवि ओझाको यो चौथो सम्बन्ध पनि सङ्कटमा परेको चाहिँ पक्कै हो।
डिभोर्सको कुरा पनि भइरहेछ, के त यो जोडीको अब डिभोर्स हुन्छ त?
हेर्नुहोस्, यो इन्डस्ट्रिजमा कतिखेर कसको कोसँग अफेयर हुन्छ, कतिखेर ब्रेकअप हुन्छ, कतिखेर कोसँग भेट हुन्छ, कतिखेर कोसँग ठोकिन्छ भन्ने कुरोको ठेगान हुँदैन। भारतको ठुलो नायक ऋतिक रोशनको सबभन्दा महँगो डिभोर्स भयो। त्यसपछि अहिले आएर सुजेनसँग फेरि उनको सम्बन्ध गाँसिएको चर्चा छ। मलाई यस्तो लाग्छ, हामी कामना गर्छौँ, कल्पना गर्छौँ कि यो सम्बन्ध त्यस्तो नटुटोस्। छविले गम्भीर ढङ्गले आत्मालोचना गरेर माफी मागेका छन् र अझ सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेर म गान्धीवादी बन्छु भनेका छन्। गान्धीवादी बनुन्, समाजवादी बनुन्, मार्क्सवादी बनुन्, त्यो उनको कुरा हो। उनले अलिकति चर्को कुरा गरेको पनि मैले सुने। छवि ओझाले अलिकति अतिशयोक्तिपूर्ण अतिरञ्जित तरिकाले के भनेछन् भने माओको पनि चारवटा बिहे भयो, या के फरक पर्छ भने। म भन्न चाहन्छु छविजी, माओ सेतुङले परिबन्धमा परेर उनी त एक नारी ब्रह्मचारी थिए, उनी पत्नीव्रता थिए र दुनियाँमा त्यस्ता खालका मान्छेलाई पतिव्रता पत्नी त्यति मिल्दो रहन्छ, अभागी हुँदो रहेछन्। सी जिनपिङ अहिले चिनको राष्ट्रपतिको पनि पुनर्विवाह भएको छ। नेल्सन मण्डेला भन्ने दक्षिण अफ्रिकाका महान नेताको पनि त्यस्तै ढङ्गको दुई तिनवटा बिहा भयो। देङ सियाओपिङ भन्ने लेजेन्डरी नेताको पनि बिहा भयो। त्यसकारण माओ सेतुङको पहिलो विवाह जोसँग भयो त्यो बाल विवाह थियो, उनले पत्नी स्वीकारेनन्। दोस्रो विवाह याङकाई हुईसँग भयो। याङकाई हुईसँगको सम्बन्ध अत्यन्तै प्रेमपूर्ण थियो, तर उनी युद्ध मैदानमा मारिएर शहीद भइन्। त्यसपछि तेस्रो विवाह दुर्भाग्यले एउटा जासुससँग हुन पुगेछ, बाल बाल माओ बचे। चौथो विवाह भनेको तपाईँलाई थाहा छ, सांस्कृतिक क्रान्तिको अभियन्ता च्याङचिङ जो उग्र विचारकी थिइन् उनीसँग भयो। यद्यपि त्यो सम्बन्ध उनी फिल्मी कलाकार थिइन्, राम्रैसँग जमेको देखिन्छ। र यहीँ गोपाल पराजुली भन्ने प्रधान न्यायाधीशको पनि तिनवटा वियोगान्तक तरिकाले तिनवटा विवाह भएको छ। तर उनीहरू भनेको वास्तवमा प्लेबोय छविका होइनन्, बाहिर केटी खेलाउने मान्छे होइनन् र कतिपय मान्छे बाहर अलि राखेर मोजमस्ती गर्नेको पनि पत्नी भनेको पतिव्रता हुन्छन्, अनि त्यसपछि उनीहरूले बाहिर जे गरे पनि छुट दिन्छन्। त्यस्तै खालको त्यस्तो सौभाग्य सबैलाई जुट्दैन, माओलाई पनि जुटेन। तर छवि ओझा इभन भुवन केसीको केसमा पनि यो अलिकति फरक कुरा हो। छवि ओझाको विषयमा मैले भन्नुपर्दाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँको जति पनि सम्बन्ध टुटेको छ नि, त्यसमा प्रत्येकचोटि केही न केही विवाद देखिएको छ, स्क्यान्डल गाँसिएको छ। त्यसकारण एउटा कुरा तथ्य हो, यदि शिल्पा पोखरेलले करियर र सम्पत्तिको लागि यो सब यो खालको पब्लिसिटी स्टन्ट गरेको हो भने यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका मिडियाहरू साथीहरूले बाहिर ल्याउनुपर्छ। मलाई जहाँसम्म लाग्छ यदि यो पब्लिसिटी स्टन्ट होइन भने उनले त मेरो कानको जाली फुट्यो, डाक्टरको सर्टिफिकेट हेर भनेर पनि देखाएकी छिन्। छविले मैले केही गरेको छैन भनेका छन्। अब भावपूर्ण इमोसनल तिम्रै काखमा म जीवन अर्पण गर्न चाहन्छु भनेका छन्। अब कतिपय मान्छे चाहिँ बिजनेस डिल गर्दैछन् रे, यो बिचमा छविलाई उक्साइरहेका छन् रे, शिल्पालाई भनिरहेका छन् तिमीहरू यति भाइरल भयो कि अब एउटा नयाँ ब्यानरमा नयाँ सिनेमा गर, यो सम्बन्ध यत्तिकै उ गर्नुपर्छ, डिसमिस पार्नुपर्छ भनिसकेपछि मैले सुनेको कुरा के भने यो सम्बन्ध अन्त्य वास्तवमा अब शिल्पाको कोर्टमा फैसला पुगिसकेको छ, बल शिल्पाको कोर्टमा छ। शिल्पा के चाहन्छन्? हो साँच्चै उनलाई उकुस मुकुस भएको, तनाव भएको, रेखा थापाको पनि पत्रकार सम्मेलन हुँदैछ रे एक दुई दिनमा, यस्तो कुरा मैले सुनेको छु, त्यहाँबाट पनि केही नयाँ कुरा आउला। त्यस कारणले गर्दाखेरि मैले फेरि छविकै फेभरमा छिन् उनी भन्ने पनि मैले सुने, के कति सत्य हो मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ हामी कामना गर्छौँ, अब मैले शिल्पा पोखरेललाई सम्बोधन गर्दै भने, उनले नमागेको सल्लाह दिए, शिल्पा बहिनी तपाईँले अब फेरि यस्तो दुखान्त नियति भोग्नु नपरोस्, तपाईँले समझदारी बनाउनुहोस्, जे भयो तपाईँको पतिदेव हो, तपाईँले अब मिलेर जानुहोस्। छविले पनि गम्भीर ढङ्गले आत्मालोचना गरेर आत्मसमीक्षा गरेर माफी मागिसकेका छन्। रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह रूपान्तरण भएर बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्न सक्छ भने छवि पनि आफ्नो छवि बदल्न सक्छन्। त्यसकारण उनी गान्धीवादी हुन्छु भनेर भनिसकेपछि त्यसको एउटा ग्यारेन्टी लिएर तपाईँहरूले यो सम्बन्ध कन्टिन्युस गर्न राम्रो हुन्छ। सम्बन्ध ब्रेकअप नगर्नुहोस्। धमिलो पानीमा माछा मार्ने तत्त्वहरू यत्रतत्र सर्वत्र फैलिन्छन्। अहिले तपाईँले सुन्नु भएको छ नि, हलिउडमा ब्राड पिट र एन्जेलिना जोलीको बिचमा फेरि संवाद जारी छ।
त्यो सम्बन्ध टुटिसकेपछि मान्छे तनावमा पर्छ, डिप्रेसनमा पर्छ। त्यसकारण त्यस्तो नहोस्, हामी यही चाहन्छौँ र यो सम्बन्ध सहज होस्। तर एउटा कुरा छ है, मानौ एकछिनको लागि हामीले कामना गरे मुताबिक यो सम्बन्ध कायम भएन, यसको मतलब के धरती फाटिहाल्छ, आकाश खसिहाल्छ? यो होइन। र आज फाटेको सम्बन्ध फेरि भोलि जोडिन सक्छ के। आज एउटा नाटकीय रूपमा यो सम्बन्ध अन्त्य होला मानौ, हामीले कामना गर्दा गर्दै भोलि फेरि यस्तै सम्बन्ध जोडिन सक्छ यही दुईको बिचमा।
धन्यवाद छ तपाईँलाई आफ्नो विचारहरू तपाईँ राखिदिनु भएकोमा।
हजुर, तपाईँको यो टेलिभिजनमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्। र मैले एउटा कुरा भन्न चाहन्छु, जिनज्याक रुसोले भनेअनुसार हृदय परिवर्तन भइसकेपछि, कन्फेसन्स गरिसकेपछि, सोसियल कन्ट्र्याक्टका लेखक जिनज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दा मान्छे बदलिन्छ, उसको नियत सफा हुनुपर्छ। म चाहन्छु छवि र शिल्पाको सम्बन्ध पनि सुमधुर होस्, अगाडि बढोस्, म यही चाहन्छु। धन्यवाद।